अब यो ब्रेड हेर्नुहोस् न, यहाँनिर यो हातले बनाउनु भएको हो कि मेसिनले बनाउनु भएको हो कि, अब यहाँनिर यस्तो छुनै नहुने अवस्था छ कि। अब यस्तो हेर्नुहोस् त, अब यो चाहिँ हामी चियामा मात्रै दुधमा मात्रै चोपेर खाइँदैन नि त होइन। त्यो यसमा चाहिँ अब हामीले अन्डा राख्यो भनेदेखि चाहिँ कहाँनिर राख्ने, अन्डा चाहिँ यहाँनिर खस्ने अवस्था हुन्छ। अनि यो ब्रेडबाट धेरै प्रकारको खानाहरू बनिरहेको हुन्छ। अनि यस्तो यहाँनिर ल कति चाहिँ हतार भएको, एउटा आकार पनि मिलाउन सक्नु भएको छैन।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कस्तो लडबडिएको। अनि हजुरहरूले चाहिँ खानाको लागि चाहिँ यहाँनिर 9807429735 है त। हजुरको यो आफ्नै घर, यहाँनिर हजुर केही डराउनु पर्दैन होइन। मैले यहाँनिर सबै लाइभ देखाइरहेको हुन्छु, अनि यहाँ कसरी काटेको छु, कसरी बनाइरहेको छु, सबै यहाँनिर देखाइरहेको हुन्छु। हजुर एकदमै यहाँनिर ढुक्क भएर चाहिँ यो हजुरको आफ्नो घरमा अर्डर गर्न सक्नुहुन्छ है त। अनि अब विदेशदेखि पनि यहाँनिर हजुरले आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ। र प्लस हिजो मैले कस्तो राम्रो काम गरिरहेको छु हेर्नुहोस् त, त्यस्तै काम पनि मलाई दिन सक्नुहुन्छ है त। यदि हिजोको भ्लग हेर्नु भएको छैन भनेदेखि चाहिँ गएर हेर्न सक्नुहुन्छ। मलाई त यो काम गर्नु पाउँदा फेरि एकदमै खुसी लागिरहेको छ, यो पनि फेरि हजुरहरूको कारणले गर्दा फेरि होइन, नत्र भनेदेखि त यहाँनिर मैले एक्लै त कहाँ गर्न सक्छु र। हजुरहरू हुनुहुन्छ भनेदेखि म छु, होइन भनेदेखि यहाँनिर केही पनि छैन। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, मैले यत्तिकै खाना मात्रै पकाएर काम छैन, यदि खानु भएन भनेदेखि होइन, यत्तिकै भ्लग बनाएर काम छैन, यदि हजुरले हेर्नुहुन्न भनेदेखि। अनि त्यो हुनाले चाहिँ हजुरहरूले यहाँनिर एकदमै मलाई साथ सपोर्ट दिनुभएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। 3 गतेदेखि चाहिँ हाम्रो भाइटिका सुरु हुनुभयो र हजुरहरूले भोलि भाइटिका भन्ने जस्तो आजसम्म अर्डर गर्न सक्नुहुन्छ। एक दिन अगाडिसम्मको अर्डर चाहिँ मैले लिन्छु, हजुरले गर्न सक्नुहुन्छ है त। अब भाइटिकाको अर्डर सोध्नु भएको थियो नानुले विदेशदेखि, अनि अब मैले खाना पठाउँथेँ। अनि यहाँनिर कस्तो भयो भन्दा पनि भाइटिका भनेको त हाम्रो दाजुभाइको दिन हो, त्यो दिन चाहिँ पठाउहरू पनि चल्नुहुन्न भनेर के चलाउनुहुन्न भनेर चाहिँ। अनि आज फेरि दिजूले यहाँनिर के के अर्डर गरिसकेको छ भन्दाखेरि 6 पिस चाहिँ हाम्रो ब्रेड रोल र प्लस 2 जनाको लागि चाहिँ साग। अब अहिले चाहिँ फर्सीको मुन्टाको सिजन गयो होइन, हाम्रो पासे सागहरू पाउनुहुन्छ, रायो सागहरू, त्यो लिएर आएर बनाउँछु। र प्लस हाफ केजी हाम्रो चिकन रोस्ट र प्लस फेरि 1 केजी हाम्रो टमाटर पकाएको त्यो हुन्छ नि, जुन मैले त्यो देखाइरहेको हुन्छु नि भिडियोमा, त्यो चटनी मलाई ब्लेन्डर गरेर पकाउनु पर्नेछ। हजुरहरू यहाँनिर आफ्नो घरमा आफूले कस्तो खानुहुन्छ, पिरो नुनिलो, अब कम पनि खाइन्छ नि त होइन। अब म चाहिँ नुन कम खाने मान्छे, नुनै नराखेर दिए पनि ठिक छ भन्ने टाइपको मान्छे के, नुन एकदमै म खाँदै खाँदैन, म र मेरो बुवा नुन नराखी त्यो खाना दिनुभयो भनेदेखि चाहिँ थाहा नपाउने मान्छे कि मेरो बुवा र म चाहिँ। अब कोहीलाई फेरि टक्क मनपर्छ होइन, त्यो हजुरहरूले सबै भन्न सक्नुहुन्छ है त। अब चाहिँ म काम स्टार्ट गर्न जाँदैछु।
हेर्नुहोस् त यहाँनिर हाम्रो दिजूको लागि दिजूले चाहिँ यो 1 केजी हाम्रो पकाएको टमाटरको चटनी भन्छेको छ। अनि यसलाई चाहिँ पहिला ब्लेन्डर गर्नुपर्छ। 1 केजी हो यो चाहिँ होइन, पकाउँदा फेरि अलिकति घट्ने अवस्था हुन्छ। अझै मैले 5-6 पिस टमाटर चाहिँ बढी नै थपेको छु, किन भन्दा यो पकाइसक्दा फेरि यहाँनिर घट्ने अवस्था हुन्छ होइन। अनि दिजूको यो फेभरेट, दिजूले खाइसिन्छ कि बाबुले खाइसिन्छ खै, जहिले अर्डर गर्सिन्छ है। यो मैले पहिला आफ्नो रेसिपीमा राखेको थिएँ, अनि दिजूले अर्डर गर्सेको एकचोटि, अनि जहिले पनि गर्सिन्छ। अनि यहाँनिर दिजूले हाम्रो 6 पिस भनिसकेको थियो, यहाँनिर कति पिस हुनुभएको छ खै, 3 3 6 7 पिस हुनुभएको रहेछ। अनि ब्रेड पनि फेरि यहाँनिर एकदमै बिग्रेको अवस्था, कस्तो गाह्रो भएको मलाई बनाउन, फेरि त्यो ब्रेडको बिचमा पुवाल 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 परेर आलु राख्न कस्तो गाह्रो भएको। कुनै कुनै ब्रेड त कस्तो नराम्रो ल्याउनुहुन्छ कि बजारमा पनि, हेर्नुहोस् न। अनि धनियाँ यहाँनिर सजेर बस्नु भएको छ। अनि साग केलाउन बाँकी छ मैले, र प्लस हाम्रो के भन्नुहुन्छ चिकन रोस्टको लागि चाहिँ अब मैले चिकन म्यारिनेट गरेर राख्नुपर्छ। हजुरहरू पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरको आफ्नै घर हो, यहाँनिर सफा हुन्छ, भेज नन भेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो हाम्रो यो के भन्नुहुन्छ 1 केजी टमाटर, 1 केजीमा त्यो 5-6 वटा मैले बढी राखेको छु, घट्ने अवस्था हुन्छ नि त। अनि त्यो हुनाले चाहिँ यसरी ब्लेन्डर गरिसकेको छु। मजाले तेलै तेलमा लसुन फुराएर चाहिँ एकदमै घटाएर मिठो गरी यो चटनी बनाउनु पर्छ, खाँदा पनि मिठो स्वाद आउँछ। हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। दिजूलाई एकदमै मनपर्छ यो ब्रेड रोल अनि यो के भन्नुहुन्छ पकाएको चटनी। जस्तै यहाँनिर मैले चाहिँ यो हाफ केजी चिकनलाई चाहिँ यसरी क्लिन गरेर राखिसकेको छु। अब चाहिँ म्यारिनेट गरेर छोडिदिनुपर्छ। यहाँनिर मैले चिकनलाई पनि यसरी म्यारिनेट गरेर राखेको छु। यो चाहिँ हाफ केजी हो। दिजूले चाहिँ छाला निकालेर खाइसिन्छ नि त, अनि छाला फ्यालेर लिएर आएको छु। छाला फ्याल्दा फेरि हाफ केजी अलिकति कम हुने अवस्था हुन्छ होइन। अनि बाटामा म्यारिनेट गरेको थिएँ, अहिले चाहिँ यो बाउलमा राखेको छु। बाटा चाहिँ मलाई यता आफूलाई यहाँनिर काम चाहिने भएको भएर चाहिँ अनि फेरि अब यो एकछिन ढाकेर छोपेर यतिकै छोडिदिनुपर्छ। अनि यहाँनिर मसला देख्नु भएको छ, अहिले फ्राई गर्ने टाइममा चाहिँ फेरि मजाले मोल्नुपर्छ। बाटाको त्यो सबै पुसेर यसरी मैले यो बबलमा राखेको के, हेर्नुहोस् न यहाँनिर लपक्क अदुवा लसुन भएको एकदमै मनपर्छ दिजुलाई। फेरि हाम्रो यो साग कस्तो राम्रो के, काँचै खाउँ खाउँ जस्तो होइन। अनि अब अहिले फेरि हाम्रो के भन्नुहुन्छ फर्सीको मुन्टाको सिजन छैन, अनि त्यो भएर चाहिँ मैले दिजुको लागि चाहिँ यो के भन्नुहुन्छ रायो साग होइन, रायो पाँचे अब जे सिजन चलेको छ त्यही नै गरिदिन्छु। दुईजनाको लागि भनिसकेको छ दिजुले। अनि धेरै नै लिएर आएको छु, दुईवटा मुठा, एउटा मुठाको 50 रुपियाँ, तर पैसा तिरेको अनुसार एकदमै राम्रो के, मलाई कस्तो मन परेको, केलाउँदा पनि काँचै खाउँ जस्तो भएको होइन। यो क्यामेराको लाइटले गर्दा फेरि हेर्नुहोस् है अब कस्तो कस्तो कलर हेर्नुहोस् न, ल यस्तो पनि हुँदो रहेछ। यो चाहिँ 1 केजी टमाटर मैले ब्लेन्डर गरेर यसरी पकाएको थिएँ। पुरा यहाँनिर गड्याङ गुडुङ चड्याङ चुडुङ गर्दा गर्दा थालको पनि यो हालत छ, त्यो ढाकिरहेको हुन्छ नि त, ढाक्नु पनि पऱ्यो, उछुटेर बिजोग हुन्छ। कतिचोटि पुसिसकेँ फेरि यहाँनिर हेर्नुहोस् न। अनि यो कपडा फेरि यो साइडमा भइरहन्छ, यो राखिरहनु पर्छ। अनि यो हालत, यो कराईमा उछुटेर हेर्नुहोस् त। अब यो 1 केजीको हो, घटिसकेपछि चाहिँ यहाँनिर कम हुने अवस्था। अब मजाले चलाइदिन्छु, फेरि एकछिन ढाक्नुपर्छ, किन भन्दा यो पानीहरू सबै सुकाउनु पर्छ नि त। एकदमै यहाँनिर तेलै तेलमा मात्रै तैरिनुपर्छ कि। अब यत्तिकै पानी भयो भनेदेखि चाहिँ एकदमै नमिठो हुने अवस्था हुन्छ। अनि पुरा रिसाएर यहाँनिर पुरा छरिनु भएको छ यस्तो। अनि यो थालको यो बिजुक छ, अब अर्को थालले ढाक्छु मैले। यो एकदमै यहाँनिर समात्दा पनि चिल्लो चिल्लो भइसक्नु भएको छ। हेर्नुहोस् त यहाँनिर हाम्रो यो टमाटरको यो पकाएको चटनी पनि एकदमै रेडी गरिसकेको छु। 1 किलोमा चाहिँ यो एकदमै हाफ केजी भएको छ। अनि अब पकाउनु पर्यो, घटाउनु पर्यो होइन। अब यहाँनिर 2 केजी लिएर आएर बनाइदियो भनेदेखि चाहिँ यो एक भाँडो हुन्छ, तर दिजुलाई धेरै हुन्छ। फेरि केही केही खानेकुराहरू अलिकति बढी पठाइदियो भने दिजुले कति धेरै पठाइदिएको मोरी खानै सकिँदैन भनिन्छ। अनि त्यो भएर चाहिँ 1 केजीको चाहिँ यहाँनिर हाफ केजी भएको छ। यो पनि गाजरको हलुवाको जस्तो कहानी हो कि गाइजहरू। गाजरको हलुवा पनि अब 1 केजी ल्याउँदा हाफ केजी हुन्छ, 2 केजी ल्याउँदा 1 केजी हुन्छ नि त। त्यो एउटै कहानी हो, एउटै सेम सेम छ कहानी। मैले चाहिँ ब्रेड रोलको लागि यसरी हाम्रो के भन्नुहुन्छ तेल तताइरहेको छु। यहाँनिर चाहिँ एउटा चित्त नबुझ्ने कुरा भन्छु भनेर नि, चित्त नबुझेपछि यहाँनिर भनी पनि हाल्नुपर्छ होइन, किन भन्दा हामी पैसा तिरेर ल्याउने हो। अनि यहाँनिर हाम्रो पैसा यत्तिकै उम्रेको पनि हुँदैन होइन, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अनि यहाँनिर जहिले मैले 8-9 पिस बनाइरहेको हुन्थेँ, आज चाहिँ 7 पिस भएको छ। दिजुले चाहिँ 6 पिस भनिसकेको छ। अनि जहिले एक प्याकेट लिएर आएर चाहिँ एक प्याकेटै म बनाएर पठाइदिने गर्छु दिजुलाई। एक प्याकेटमा 8-9 पिस हुन्छ होइन, त्यो हाम्रो माथिको र तलको गरेर चाहिँ आज चाहिँ 7 पिस भएको छ। अब यो ब्रेड हेर्नुहोस् न यहाँनिर, यो हातले बनाउनु भएको हो कि मेसिनले बनाउनु भएको हो कि, अब यहाँनिर यस्तो छुनै नहुने अवस्था छ कि। अब यस्तो हेर्नुहोस् त, अब यो चाहिँ हामी चियामा मात्रै दुधमा मात्रै चोपेर खाइँदैन नि त होइन। त्यो यसमा चाहिँ अब हामीले अन्डा राख्यो भनेदेखि चाहिँ कहाँनिर राख्ने, अन्डा चाहिँ यहाँनिर खस्ने अवस्था हुन्छ। अनि यो ब्रेडबाट धेरै प्रकारको खानाहरू बनिरहेको हुन्छ। अनि यस्तो यहाँनिर ल कति चाहिँ हतार भएको, एउटा आकार पनि मिलाउन सक्नु भएको छैन। मेसिनले बनाउनु भएको हो कि हातले बनाउनु भएको, यस्तो बिजोग छ कि। यो चाहिँ मेरो साइड साइडको काटेर मैले राखेको थिएँ जुन यो रोल बनाउँदाखेरि। अब यो तिनवटा जस्तो मेरो यत्तिकै यहाँनिर खेर गएको छ कि, यस्तो हालत छ। यो बिचमा परेको कि फेरि जुन बिचमा हुन्छ नि, बिचमा चाहिँ यस्तो प्वाल परेको राखिदिनु भएको थियो। फर्स्टमा यहाँनिर एक लट चाहिँ निकालिसकेको छु। यसरी हेर्नुहोस् न कस्तो मजाले बन्छ कि यो आकारहरू। अलिकति दुःख हुन्छ, मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भनेदेखि चाहिँ जे चिज पनि राम्रो हुन्छ होइन। अनि यहाँनिर चाहिँ सेकेन्ड लट यसरी बनाउँदैछु। अनि यो अब तातो तातो यहाँनिर प्याकिङ गर्नुपर्छ। आज चाहिँ यहाँनिर जम्मा एक पिस मात्रै बढी पठाउन पाएको छु। यहाँनिर ब्रेड एकदमै घोटाला भएको छ, बिचमा त्यो ब्रेड पुरै एकदमै देख्नुभयो नि, मैले देखाएको थिएँ नि हजुरलाई, त्यो भन्नु पनि पर्छ देखाउनु पनि पर्छ। अब पसलमा गएर भनौँ भनेदेखि चाहिँ फेरि उता फ्याक्ट्रीबाट लिएर आएको भन्नुहुन्छ, अब कसलाई भन्नु होइन। आफूले यहाँनिर पैसा तिरिसकेपछि चाहिँ अलिकति खल्लो हुन्छ, नमजा पनि हुन्छ कि होइन। यहाँनिर ब्रेड रोलको काम सकिसकेपछि चाहिँ अब चाहिँ मैले यसरी चिकन रोस्ट गर्न जाँदैछु होइन। मैले यो हाफ केजी चिकन रोस्ट पनि यसरी रेडी गरिसकेको छु। अब चाहिँ साग क्लिन गर्नुपर्छ। अनि त्यसपछि साग पनि एकदमै यहाँनिर दिजुले भन्छेको स्टाइलमा भतक्क पकाएर चाहिँ बनाउनु पर्छ, मतलब ढाकेर मजाले फतक्कै पाक्ने गरी चाहिँ बनाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर साग पनि मैले काटेर केलाएर चाहिँ यसरी क्लिन गरेर राखेको छु। अब चाहिँ मजाले बनाउनु पर्छ। खुर्सानी पड्काएर होइन, हाम्रो के भन्नुहुन्छ जिरा पड्काएर अनि त्यस्तो तरिकाले बनाउनु पर्छ। हाम्रो तेल लपक्क राखेर तोरीको तेल। अनि अब मैले फेरि अर्को छुट्टै टाइपको पनि बनाउँछु साग, जस्तो यसमा चाहिँ हामीले अदुवा, लसुन, टमाटर सबै राखेर चाहिँ त्यसरी बनाउँदा पनि एकदमै मिठो हुन्छ गाइजहरू। हेर्नुहोस् त यहाँनिर मैले साग पनि यसरी मजाले भतक्क पकाएको छु। अब चाहिँ पठाउ बोलाउनु पर्छ र तातो तातो पठाउनु पर्छ। भर्खरै यहाँनिर मैले खाना पठाएर सकिसकेको छु। फर्स्टमा पनि भनेको छु यहाँनिर हजुरले भेज नन भेज जस्तो पनि गर्न सक्नुहुन्छ र मेनुमा जति देख्नु भएको छैन, त्यो चाहिँ हजुरले भिडियो मार्फत गर्न सक्नुहुन्छ होइन। मामाको खुट्टा देखिरहनु भएको छ माथि, हेर्नुहोस् त मामा यहाँनिर हुनुहुन्छ। अनि आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो। अनि यो पछाडि जुन देख्नु भएको छ नि यो के भन्नुहुन्छ वाइल पेपर, यो चाहिँ अब ओसेप आएको भएर चाहिँ आधीमा चाहिँ मैले यसरी लगाइदिइरहेको छु कि एकदमै बढी ओसेप आउँछ फेरि हाम्रो यो घरमा होइन। अनि त्यो हुनाले आजको लागि बाई बाई।